हेलो एभ्रिवान, आज हामी माइक्रोसफ्ट वर्डको सेकेन्ड पार्ट लिएर आएका छौँ। तपाईहरुले अघिल्लो पार्ट हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखेको छु, त्यहाँ क्लिक गरेर पनि पहिलो पार्ट हेर्न सक्नुहुनेछ। मैले पहिलो पार्टमा होम र इन्सर्ट भित्र रहेका डिफ्रेन्ट अप्सन्सहरू, बटनहरूको बारेमा डिस्कस गरेको थिएँ भने अब यो भिडियोमा हामी page layout, reference, mailing, review र भ्यू भित्र रहेका युजफुल र इम्पोर्टेन्ट अप्सन्सहरूको बारेमा चाहिँ डिस्कस गर्न गइरहेका छौँ। ल आउनुहोस् सुरु गरौँ। अर्को हामीसँग ट्याब रहेको छ पेज लेआउटको। पेज लेआउटभित्र पनि तपाईहरुले डिफ्रेन्ट अप्सन्सहरू देख्न सक्नुहुनेछ। मार्जिन, ओरिएन्टेसन, साइज, कोलुम, त्यसै गरी ब्रेक्स, वाटरमार्कको पेजमा वाटरमार्क कसरी राख्ने भन्ने कुराहरू, पेजको कलर, पेजको बोर्डर्सहरू कसरी राख्ने भन्ने कुराहरू सिक्न गइरहेका छौँ। सबैभन्दा पहिले मार्जिन रहेको छ। मार्जिनमा क्लिक गर्नुहोस्। तपाईहरुले त्यहाँ डिफ्रेन्ट अप्सन्सहरू देख्न सक्नुहुनेछ। जस्तै एउटा मैले प्याराग्राफ लिएको छु, इक्वल्स RAND गरेर तपाईहरुले ओपन र क्लोज ब्राकेट गरेर इन्टर गर्नुहोस्। प्याराग्राफ आएको छ। अब हामी पेजको सेटिङ मार्जिन कसरी राख्ने भन्ने कुराहरू सिक्न गइरहेका छौँ। नर्मल गर्नुभयो भने यो नर्मल तपाईको मार्जिन लेफ्ट, राइट, टप, बटममा मार्जिनको रूपमा आएको छ नर्मल स्टाइलमा भने, न्यारो गर्नुभयो भने अब यो हामीले टेक्स्ट टपबाट माथि सरेको देख्न सक्नुहुनेछ। त्यसै गरी मोडरेट गर्नुभयो भने मोडरेट स्टाइलमा मार्जिन सेट भएर आएको छ। वाइड गर्नुभयो भने त्यसै गरी नै हाम्रो पेजको सेटिङ भएर आएको छ। र अर्को इम्पोर्टेन्ट रहेको छ कस्टम मार्जिन। कस्टम मार्जिन कस्तो हो त भन्दाखेरि तपाईहरुले अघि मार्जिनमा क्लिक गर्दाखेरि यहाँ डिफ्रेन्ट अप्सन्सहरू देख्नुभयो। यो चाहिँ फिक्स्ड अप्सनहरू रहेको छ, तर कस्टम मार्जिनमा चाहिँ तपाईहरुले चाहिँ आफूले चाहे अनुसारको मार्जिन टप, बटम, लेफ्ट, राइटमा कता राख्ने त्यो अनुसारले चाहिँ तपाईहरुले यहाँबाट सेटिङ गर्न सक्नुहुनेछ। र अर्को हामीसँग अप्सन्स रहेको छ ओरिएन्टेसनको। ओरिएन्टेसनमा तपाईहरुले पोर्ट्रेट र ल्यान्डस्केप यहाँ देख्नु भएको छ। पोर्ट्रेट, यो हाम्रो पेज अहिले पोर्ट्रेटमा छ। ल्यान्डस्केप गर्नु पर्यो भने तपाईहरुले यसमा क्लिक गर्नुहोस्। ल्यान्डस्केप गर्दाखेरि यो पेजको साइज ठुलो भएर आएको छ। यसै गरी पोर्ट्रेट गर्नुभयो भने यो फेरि पेज पोर्ट्रेट भएर आएको छ। तर अर्को एकदमै इम्पोर्टेन्ट कुरा रहेको छ, जस्तै तपाईहरुले कुनै बेला आफ्नो डकुमेन्ट क्रिएट गर्दा एउटा पेज पोर्ट्रेटमा र अर्को पेज ल्यान्डस्केपमा चाहियो भने तपाईहरुले के गर्ने त भन्ने कुराहरू। सपोज यो एउटा पेज भयो र मैले अर्को पेज पनि यहाँ तल बनाएको छु। सपोज मलाई फर्स्ट पेज पोर्ट्रेटमा चाहियो र सेकेन्ड पेज ल्यान्डस्केपमा चाहियो भने तपाईहरुले ओरिएन्टेसनमा आएर क्लिक गर्नुभयो भने दुईटै पेज ल्यान्डस्केपमा आउँछ। यसको मतलब यो हो कि तपाईको फर्स्ट पेज र सेकेन्ड पेज लिङ्क हुन्छ र तपाईले त्यसलाई ब्रेक गर्नुपर्छ। कसरी त भन्दाखेरि पहिला तपाईले दुईटै पोर्ट्रेटमा एज it is छ, नर्मल स्टेटमा यो छ। अब तपाईले कर्सर फर्स्ट पेजमा राख्नुहोस्, त्यसपछि ब्रेक्समा जानुहोस्, नेक्स्ट पेज गर्नुहोस्। अब कर्सर सरेर सेकेन्ड पेजमा आएको छ। अब तपाईले यो फर्स्ट पेज र सेकेन्ड पेज बीच लिङ्क तोडिएको छ। अब तपाईले ओरिएन्टेसनमा गएर ल्यान्डस्केप गर्नुभयो भने अब सेकेन्ड पेज हाम्रो ल्यान्डस्केपमा छ भने फर्स्ट पेज हाम्रो पोर्ट्रेटमा छ। यसै गरी अब तपाईले फेरि first page portrait, second page landscape र थर्ड पेज पोर्ट्रेट नै चाहियो भने तपाईले फेरि अघिकै प्रोसेस रिपिट गर्नुपर्ने हुन्छ। जस्तै सेकेन्ड पेजमा गएर क्रसर राख्नुहोस्, त्यसपछि ब्रेक्स अप्सनमा गएर नेक्स्ट पेज गर्नुहोस्। क्रसर सरेर थर्ड पेजमा आएको छ। अब ओरिएन्टेसनमा गएर पोर्ट्रेट गर्नुहोस्। हामीले अब देख्न सक्छौँ फर्स्ट पेज पोर्ट्रेट आएको छ, सेकेन्ड पेज ल्यान्डस्केप, त्यसै गरी थर्ड पेज हाम्रो फेरि पोर्ट्रेट आएको छ। यो एकदमै युजफुल हुने, डकुमेन्टहरू क्रिएट गर्ने बेला एकदमै युजफुल हुने अप्सन्स रहेको छ, जुन हामीले ओरिएन्टेसनबाट गर्न सक्छौँ। अर्को हामीसँग रहेको छ साइजको कुरा। यो भनेको चाहिँ तपाईहरुले यहाँ letter, A4, legal, A3, A5, B4, B5 भनेर डिफ्रेन्ट अप्सन्सहरू देख्न सक्नुहुनेछ। यो भनेको तपाईको पेपर साइज हो। नर्मल्ली हामीले फोटोकपी पेपर A4 साइजको हुन्छ र अरू हामीले A3 मा अथवा A5 मा पनि त्यही अनुसारले पेजको सेटअप गरेर, पेजको साइजको सेटअप गरेर प्रिन्ट गर्न सक्छौँ। अर्को हामीसँग अप्सन्स रहेको छ कोलुम। कोलुममा पनि 1, 2, 3 लेफ्ट राइट भन्ने अप्सन्स रहेको छ। जस्तै हामीले दुईटा कोलुम गर्न सक्छौँ। सपोज यही टेक्स्टलाई पनि हामीले सेलेक्ट गरेर टु कोलुम्समा चाहिँ डिभाइड गर्न सक्छौँ। अब यो टु कोलुम्समा आएको छ, जस्तै हामीले यहाँ देख्न सक्छौँ टु कोलुम्समा आएको छ। र अर्को फेरि थर्ड कोलुममा हामीलाई कुनै डकुमेन्ट प्रिपेयर गर्नुपर्छ भने त्यही अनुसारले यो हाम्रो थर्ड कोलुममा पनि आएको छ। र त्यसै गरी यो डिफ्रेन्ट अप्सन्स रहेको छ, राइट लेफ्टको अप्सन्स रहेको छ। तपाईहरुले आफूलाई आवश्यकता पर्ने डकुमेन्टको प्रिपरेसन गर्दा आवश्यकता पर्ने स्टाइलले चाहिँ तपाईहरुले कोलुमको अप्सन्समा गएर चाहिँ यो मिलाउन सक्नुहुनेछ। र अर्को रहेको छ हामीसँग ब्रेक्स। ब्रेक्समा एकदमै युज हुने भनेको नेक्स्ट पेज, जुन अघि नै हामीले ओरिएन्टेसन गर्ने बेला नेक्स्ट पेजको क्लिक गरेर अप्सन्स देखाएका थियौँ। जस्तै फर्स्ट पेज र सेकेन्ड पेज जहिले पनि तपाईको लिङ्क हुन्छ, वर्ड एक्सेल वर्डमा तपाईको जहिले पनि लिङ्क भएको हुन्छ। त्यसलाई चाहिँ तपाईले नेक्स्ट पेज भनेर तोडेर ओरिएन्टेसनमा गएर तपाईले चाहिएको पोर्ट्रेट अथवा ल्यान्डस्केपमा गर्न सक्नुहुनेछ। अर्को हामीसँग रहेको छ वाटरमार्कको कुरा। वाटरमार्कको कुरा के रहेको छ त भन्दाखेरि डकुमेन्ट कुनै पनि एउटा अफिसले आफ्नो अफिसको वाटरमार्क राखेर लेटरहरू फरवर्ड गर्ने, त्यसै गरी कुनै पनि अफिसले वाटरमार्क राखेर आफ्नो लेटरहरू फरवर्ड गर्न सक्छ। जस्तै तपाईहरुले देख्नु भएको छ होला do not copy को वाटरमार्क लगाउनुहोस्, त्यसमा क्लिक गर्नुहोस्, हामीले त्यहाँ देख्न सक्छौँ कन्फिडेन्सियल do not copy. जस्तै यो डायगोनल सेपमा छ, यो हरिजेन्टल सेपमा छ। त्यसै गरी तपाईहरुले आफ्नो वाटरमार्क राख्नु पर्यो भने कस्टम वाटरमार्क गर्नुहोस्। त्यसमा तपाईहरुले पिक्चर पनि राख्न सक्नुहुनेछ। जस्तै सेलेक्ट पिक्चर गर्नुहोस्, त्यसपछि आएर कुनै एउटा पिक्चर सेलेक्ट गरेपछि तपाईले ओके गर्नुहोस्। अब यो वाटरमार्कको रूपमा आएको छ। यो तपाईहरुले अर्को पेजमा पनि देख्न सक्नुहुनेछ, वाटरमार्कको रूपमा आएको छ। त्यसै गरी तपाईहरुले पिक्चर नराखिकन टेक्स्ट राख्नु छ भने तपाईहरुले के गर्नुहोस् त भन्दाखेरि टेक्स्ट वाटरमार्कमा राख्नुहोस् र यो टेक्स्ट भन्ने अप्सन्समा आएर कम्पनी COMPANY company राख्नुहोस्। त्यसै गरी तपाईले त्यसलाई डायगोनलको स्टाइलले राख्ने कि हरिजेन्टल स्टाइलले राख्ने, त्यसमा पनि तपाईले अप्सन्स सेट गर्न सक्नुहुनेछ। त्यसै गरी कलर कुन कलरमा राख्ने, त्यसै गरी तपाईले त्यसको साइज अटोमा राख्ने कि अथवा साइज बढाउने घटाउने पनि गर्न सक्नुहुनेछ। फन्टको कुन फन्ट स्टाइलमा राख्ने, त्यो टाइपले पनि यहाँ डिफ्रेन्ट अप्सन्स रहेको छ, त्यहाँ गएर तपाईहरुले राख्न सक्नुहुनेछ। अहिले मैले कम्पनी भनेर डायगोनलको रूपमा राखेको छु। हाम्रो सेकेन्ड पेज, फर्स्ट पेज हामीले जुनसुकै जति पेज क्रिएट गरे पनि अब यो वाटरमार्क सबै पेजमा आएको हुन्छ। र अर्को हामीसँग अप्सन्स रहेको छ पेजको कलर। पेजको कलरमा क्लिक गर्दाखेरि हामीले यहाँ डिफ्रेन्ट कलरमा क्लिक गऱ्यौँ, त्यसमा हामीले यो कलर चेन्ज भएको पनि देख्न सक्छौँ। जस्तै हामीलाई पेजको कलर कुन कलरमा चाहिएछ, रेड, येल्लो, ग्रिन अथवा ब्लू, त्यसै गरी अर्को पिङ्क कलर, कुन कलरमा तपाईलाई आफ्नो पेज चाहिएको छ त्यसमा क्लिक गरेर पनि तपाईहरुले यो सेट गर्न सक्नुहुनेछ। अर्को हामीसँग रहेको छ पेजको बोर्डर। पेजको बोर्डरमा क्लिक गर्नुहोस्। पेजको बोर्डर अप्सन्स भित्र हामीले यहाँ देख्न सक्छौँ, यहाँ एउटा आर्ट भन्ने अप्सन्स रहेको छ। यो आर्टमा यहाँ डिफ्रेन्ट आर्टहरू रहेको छ। तपाईहरुले डकुमेन्ट्समा पनि देख्न सक्नुहुनेछ, यो डिफ्रेन्ट आर्टहरू युज भएको हुन्छ। सपोज अहिलेको लागि मैले सिम्पल एउटा यो आर्ट युज गरेको छु। यसरी ओके गर्नुभयो भने तपाईले यहाँ एउटा पेजको बोर्डरहरू फर्स्ट पेज, सेकेन्ड पेजमा पनि आएको देख्न सक्नुहुनेछ। त्यसै गरी तपाईहरुले यो स्टाइलहरू कुन दिने भन्ने कुराहरू पनि डिसाइड गर्न सक्नुहुनेछ। स्टाइलहरू दिँदा तपाईको आर्ट नन भएर आएको छ। त्यसै गरी त्यसको कलर के दिने, कुन टाइपको दिने भन्ने कुराहरू यसरी दिँदाखेरि तपाईको यो पेजको बोर्डरहरूमा यहाँ डिफ्रेन्ट अप्सन्स छ। तपाईहरुले यसमा क्लिक गरेर आफूलाई डकुमेन्टलाई चाहिने बोर्डर पनि यहाँबाट क्रिएट गर्न सक्नुहुनेछ। अब हामीसँग अर्को अप्सन्स रहेको छ रिफरेन्सको। रिफरेन्समा पनि एकदमै युजफुल हुने अप्सन्स अथवा बटन रहेको छ table of content. Table of कन्टेन्टको लागि मैले एउटा डकुमेन्ट लिएको छु र त्यो डकुमेन्टलाई आधार गरेर यो टेबल अफ कन्टेन्ट हामीले अटोमेटिकली कसरी सेट गर्ने भन्ने कुरा यहाँ सिक्न गइरहेका छौँ। सपोज मैले मेरो एउटा डकुमेन्ट लिएको छु, तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। तपाईहरुको डकुमेन्ट पनि धेरै पेजको हुनसक्छ। मैले अहिले 4 पेजको एउटा डकुमेन्ट लिएको छु। अब तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ इन्ट्रोडक्सन छ। यसै गरी हामीले यहाँ इन्ट्रोडक्सन देखेका छौँ र अर्को मैले यहाँ राखेको छु डेफिनेसन। त्यसै गरी हामीले यहाँ evaluate in teaching and learning देख्न सक्छौँ। त्यसै गरी पर्पोज अफ इभ्यालुएसन, त्यसै गरी टाइप्स अफ इभ्यालुएसन र इभ्यालुएसन त्यसको दुईटा टाइप्स र लास्टमा कन्क्लुजन भन्ने एउटा रिपोर्ट रहेको छ। अब मैले टेबल अफ कन्टेन्ट अटोमेटिकली कसरी जेनेरेट गर्ने भन्ने कुरा अब यहाँ सिक्न गइरहेका छौँ। तपाईहरुले टेबल अफ कन्टेन्टमा क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुनेछ कन्टेन्ट्स हेडिङ 1 2 3, त्यसै गरी table of contents heading 1 2 3, त्यसै गरी अरू different types manual table, automatic table 2 1 टाइपले यहाँ डिफ्रेन्ट अप्सन्सहरू रहेको छ। अब तपाईहरुले यो इन्ट्रोडक्सनलाई सेलेक्ट गर्नुहोस्, होम ट्याबमा जानुहोस्। त्यसै गरी यहाँ माथि हेडिङ 1 भन्ने अप्सन्स तपाईले यहाँ देख्न सक्नुहुनेछ। त्यसलाई सिलेक्ट गरेर हेडिङ 1 मा क्लिक गर्नुहोस्। अब यो हेडिङ 1 को स्टाइलमा चेन्ज भएर आएको छ। त्यसै गरी तपाईले डेफिनेसनलाई पनि हेडिङ 1 गर्नुहोस्। अर्को evaluate in teaching and लर्निङलाई पनि हेडिङ 1 गर्नुहोस्। यो मेन मेन टाइटलहरूलाई तपाईले हेडिङ गर्नुहोस् र त्यसको सब पार्टलाई चाहिँ हेडिङ 2 गर्नुहोला। सपोज यो पनि हेडिङ 1 गर्नुहोस्। अब टाइप्स अफ इभ्यालुएसनलाई हेडिङ 1 गर्नुहोस् भने त्यसको सब पार्ट भनेको प्लेसमेन्ट इभ्यालुएसन छ, त्यसलाई हेडिङ 2 गर्नुहोस्। त्यसै गरी डायग्नोस्टिक इभ्यालुएसनलाई पनि हेडिङ 2 गर्नुहोस् र कन्क्लुजनलाई हेडिङ 1 गर्नुहोस्। यसरी हेडिङ 1, हेडिङ 2 र हेडिङ आवश्यकता परेकोमा हेडिङ 3 हरू हामीले गरिसकेपछि अब हाम्रो यो सेटिङ भएर आएको छ। तपाईले रिफरेन्समा जानुहोस् र टेबल अफ कन्टेन्टमा क्लिक गर्नुहोस् र यो कर्सर तपाईले फर्स्ट पेजमा राख्नुहोस् र टेबल अफ कन्टेन्टमा गएर कन्टेन्ट्समा अठाउनुहोस् र हामीले यहाँ कन्टेन्ट आएको देख्न सक्छौँ। जस्तै यसलाई मैले सेकेन्ड पेजमा लगेँ र अब यहाँ हामीले देख्न सक्छौँ इन्ट्रोडक्सन पेज नम्बर 1 मा आएको छ, त्यसै गरी डेफिनेसन पेज नम्बर 1 मै छ अनि अर्को इभ्यालुएसन एन्ड टिचिङ लर्निङ तपाईले पेज 2 मा देख्न सक्नुहुनेछ। त्यसै गरी कन्क्लुजन पेज नम्बर 4 मा आएको छ र तपाईहरुले डाइरेक्ट कन्क्लुजन हेर्नको लागि तपाईले यो कर्सर सारिराख्नु पर्दैन। त्यसको लागि तपाईले कन्ट्रोल क्लिक गर्नुहोला र यसमा अप्सन्समा गएर क्लिक गर्नुभयो भने यो डाइरेक्ट कन्क्लुजनको सेक्सनमा आउँछ। र अरू सेक्सनहरू पनि हेर्नु पर्यो भने तपाईले कन्ट्रोल थिचेर क्लिक गर्नुहोस्, अर्को अप्सन्स हाम्रो टाइप्स अफ इभ्यालुएसनको पेजमा आउँछ। र तपाईहरुले यहाँ केही चेन्ज गर्नुभयो भने त्यही अनुसारले पनि तपाईको टेबल अफ कन्टेन्टमा आफै जेनेरेट भएर आएको हुन्छ। त्यसको लागि तपाईले अपडेट टेबल भन्नुपर्छ। सपोज मैले अहिले टाइप्स अफ इभ्यालुएसनलाई अर्को पेजमा लगेँ, नेक्स्ट पेजमा लगेँ, तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। नेक्स्ट पेजमा लगिसकेपछि अब यो टेबल अफ कन्टेन्ट अपडेट गर्नु पर्यो। तपाईले यहाँ अपडेट टेबल भनेर पनि अप्सन देख्न सक्नुहुनेछ। अहिले टेबल अफ कन्टेन्ट 3 नम्बर पेजमा छ भने अपडेट टेबल गरेर अपडेट इन्टायर टेबल गरेर ओके गर्नुभयो भने अब हामीले यहाँ देख्न सक्छौँ टाइप्स अफ इभ्यालुएसन अघि 3 नम्बरमा थियो भने अहिले टाइप्स अफ इभ्यालुएसन 5 नम्बर पेजमा आएको छ। यसरी यो एकदमै युज हुने अप्सन्स अथवा टुल रहेको छ टेबल अफ कन्टेन्ट। तपाईहरुले यो भिडियो हेरेर धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्। तपाईले यो एकदमै इजी लाग्छ, पहिला कम्प्लेक्स लागे पनि पछि एकदमै इजी लाग्छ। अर्को हामीसँग ट्याब रहेको छ मेलिङ। मेलिङमा पनि हामीले एकदमै युजफुल हुने अप्सन भनेको स्टार्ट मेल मर्ज हो। स्टार्ट मेल मर्ज भनेको के हो त भन्दाखेरि यदि तपाईले एउटै चिठी 100 भन्दा बढी अथवा धेरैलाई पठाउनु छ भने तपाईले स्टार्ट मेल मर्जको अप्सन्स युज गर्न सक्नुहुनेछ। त्यो कसरी त भन्दाखेरि म तपाईहरुलाई देखाउन गइरहेको छु। पहिला एउटा मैले यो प्याराग्राफ यहाँ लिएर आएको छु। यो एउटा चिठीको रूपमा रहेको छ। तपाईहरुले आफ्नो लेटर पनि युज गर्न सक्नुहुनेछ। मैले टु भनेर पर्सनलाई इन्डिकेट गरेर पठाउन लागेको छु। त्यसको लागि तपाईहरुले फर्स्टमा मेल मर्ज, स्टार्ट मेल मर्ज भित्र step by step mail merge विजार्डमा click गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ स्टेप 1 टु 1 अफ 6 भनेर हामीले स्टेप 6 सम्म फलो गर्नुपर्ने हुन्छ। पहिलो स्टेपमा यो स्टार्टिङ डकुमेन्टमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि स्टेप 2 मा सिलेक्ट रेसिपेन्ट्समा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको थर्ड स्टेपमा यहाँ हामीले माथि अप्सन्स देख्न सक्छौँ ब्राउजको, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हामीले यसमा एउटा एक्सेलको डाटा लोड गर्नुपर्ने हुन्छ। जस्तै तपाईले एक्सेलमा पर्सन्सको आइडी अनि त्यसको फर्स्ट नेम, लास्ट नेम अनि मोबाइल नम्बर, एड्रेस तपाईले पहिला को कसलाई पठाउने हो त्यसको डाटा बनाउनु पर्ने हुन्छ। मैले अहिले डाटाको लागि एउटा डेटा लोड गर्ने, लोड गरेपछि हामीले यहाँ देख्न सक्छौँ मैले यो डेटाहरू सिट 1 मा राखेको छु। यसमा ओके गर्नुहोस्। ओके गरिसकेपछि फेरि पनि ओके थिच्नुहोस् र तपाईहरुले यहाँ माथि देख्न सक्नुहुनेछ इन्सर्ट मर्ज फिल्ड भनेर देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुहोस्। तपाईले फर्स्ट नेम भनेर फर्स्ट नेम राख्न सक्नुहुन्छ। फेरि त्यसैमा क्लिक गर्नुहोस्, लास्ट नेम भनेर राख्ने, त्यसपछि एड्रेस भनेर राख्नुहोस्।
र राइट your लेटरमा अब हामी थर्ड स्टेपमा राइट your letter गर्नेछौँ। त्यसपछि फेरि प्रिभ्यू your letter गर्छौँ। अब हामीले यहाँ देख्न सक्छौँ टु राम पुन काठमाडौँ भनेर आएको छ। मैले यहाँ स्पेस दिएँ, त्यसै गरी यहाँ स्पेस दिएँ, काठमाडौँलाई मैले तल राखेको छु। र यो एउटा रेसिपिएन्ट भयो भने तपाईले अर्को यहाँ क्लिक गर्नुभयो भने श्याम मगर भनेर आएको छ, अर्को हरि थापा धरान भनेर आएको छ, त्यसै गरी गीता गुरुङ विराटनगर भनेर आएको छ, रमेश बस्नेत धुलीखेल भनेर आएको छ। तपाईले कम्प्लिट the मर्ज गरेर कम्प्लिट गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँ प्रिन्ट अप्सन रहेको छ। प्रिन्ट अप्सनमा गएर यो लेटरहरू तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ, अल भनेर डाइरेक्ट प्रिन्ट दिन सक्नुहुन्छ, अथवा यो रमेश बस्नेत धुलीखेलको मात्र प्रिन्ट गर्ने हो भने करेन्ट रेकर्ड गरेर पनि तपाईले प्रिन्ट गर्न सक्नुहुनेछ। यो मेल मर्ज एकदमै युज हुने अप्सन्स रहेको छ। यसलाई हामीले अफिसमा, स्कुलहरूमा, कुनै अर्गनाइजेसनमा चाहिँ लेटर पठाउनको लागि युज गर्छौँ। धेरैभन्दा धेरै पर्सन्सहरूको लागि लेटर पठाउनु पर्यो भने यो एउटा इजी वे रहेको छ। अब हामी माइक्रोसफ्ट वर्डको सर्टकट किजहरूको बारेमा डिस्कस गर्न गइरहेका छौँ। माइक्रोसफ्ट वर्डमा धेरै नै सर्टकट किजहरू रहेको छ र हामी आज इम्पोर्टेन्ट सर्टकट किज जुन युजफुल छ त्यसको बारेमा डिस्कस गर्न गइरहेका छौँ। फर्स्टमा रहेको छ कन्ट्रोल एन। त्यो भनेको चाहिँ न्यू वर्ड डकुमेन्टको लागि। सपोज तपाईले कन्ट्रोल एन गर्नुभयो भने एउटा न्यू डकुमेन्ट खुलेर आउँछ, फेरि कन्ट्रोल एन गर्नुभयो भने फेरि अर्को डकुमेन्ट खुलेर आउँछ। यसै गरी अर्को सर्टकट की रहेको छ कन्ट्रोल सी भनेको कपी। सपोज मैले एउटा यहाँ डकुमेन्ट लिएको छु, इक्वल्स आरएनडी गरेर मैले प्याराग्राफहरू लिएँ। यो प्याराग्राफहरू लिँदा मैले सपोज यसलाई कन्ट्रोल सी गरेँ भने त्यो भनेको कपी गरेँ र कन्ट्रोल भी गरेँ भने अब यो पेस्ट भएर आएको छ। जस्तै हाम्रो अर्को सर्टकट की रहेको छ कन्ट्रोल भी भनेको पेस्ट, कन्ट्रोल एक्स भनेको कट। सपोज मलाई यो माथिको प्याराग्राफ यहाँबाट कट गर्न छ भने मैले कन्ट्रोल एक्स गर्छु, सेलेक्ट गरेर कन्ट्रोल एक्स गर्छु र तल आएर कन्ट्रोल भी गरेँ भने माथि कट भएको छ, तल आएर पेस्ट भएको छ। यो अप्सन्स भनेको कन्ट्रोल सी, कन्ट्रोल भी र कन्ट्रोल एक्स रहेको छ। अर्को रहेको छ कन्ट्रोल पी। कन्ट्रोल पी को भनेको प्रिन्ट हो। जस्तै तपाईले यो डकुमेन्टलाई प्रिन्ट गर्नु पर्यो भने फाइलमा जानुहुन्छ, त्यसपछि आएर यहाँ आएर प्रिन्ट गर्नुहुन्छ। अब त्यो नगरिकन तपाईले सिधै कन्ट्रोल पी गर्नुभयो भने तपाईको प्रिन्टको सेक्सनमा जान्छ र तपाईले यहाँ प्रिन्टर सेलेक्ट गरेर यहाँ तपाईको पेज सेटिङहरू गरेर ओरिएन्टेसन, पोर्ट्रेट, ल्यान्डस्केप यहाँ ओरिएन्टेसन गरेर तपाईले प्रिन्ट गर्न सक्नुहुनेछ। अर्को सर्टकट की हामीसँग रहेको छ कन्ट्रोल जेड। कन्ट्रोल जेड भनेको अन्डु। सपोज मैले यसमा के के प्रोसेस गरेँ त भन्दाखेरि एकचोटि यो त्यहाँ पेस्ट गरेको थिएँ, अर्कोचोटि यसलाई कपी गरेको थिएँ। त्यो ब्याक जानको लागि तपाईले कन्ट्रोल जेड गर्नुहोला। त्यसै गरी अर्को रहेको छ कन्ट्रोल why redo. यो भनेको चाहिँ तपाईले के के प्रोसेस गर्नुभयो, जस्तै कन्ट्रोल why गर्नुहोस्, हामीले यो पेस्ट गरेका थियौँ, फेरि पेस्ट गरेका थियौँ, यहाँ माथिको प्याराग्राफलाई कट गरेर यहाँ पेस्ट गरेका थियौँ। भनेपछि कन्ट्रोल जेडले तपाईँ ब्याक जानुहुन्छ भने कन्ट्रोल वाइले तपाईँ फरवर्ड पोजिसनमा गएको चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ र यो कीहरू युज गर्न सक्नुहुनेछ। अर्को हामीसँग रहेको छ कन्ट्रोल एफ। कन्ट्रोल एफ को हामीले पार्ट 1 को भिडियोमा देखिसकेका छौँ। कन्ट्रोल एफ गर्नुभयो भने यहाँ एउटा नेभिगेसन खुलेर आउँछ। यो नेभिगेसनमा हामीले डकुमेन्टमा रहेको कुन वर्ड हामीलाई फाइन्ड गर्नु छ हामीले यहाँ नेभिगेसनमा गएर यहाँ लेख्छौँ। त्यसै गरी अर्को सर्टकट की रहेको छ कन्ट्रोल एच। कन्ट्रोल एच भनेको चाहिँ रिप्लेस हो। जस्तै तपाईले कुनै वर्डहरू फाइन्ड गर्नुभयो र त्यो फाइन्ड गरेको वर्डलाई कुनै एउटा वर्डले रिप्लेस गर्नु पर्यो भने यहाँ जुन फाइन्ड गर्नुभयो त्यो वर्ड लेख्नुहोस् र रिप्लेस विथ, अब रिप्लेस केले गर्ने त्यो वर्ड चाहिँ यहाँ लेखेर रिप्लेस अल गर्नुभयो भने त्यो रिप्लेस भएर आएको हुन्छ। यसको लागि तपाईले फर्स्ट पार्टको भिडियो हेर्नुहोला। अर्को हामीसँग रहेको छ कन्ट्रोल बी, कन्ट्रोल I र कन्ट्रोल you. यो तिनटा अप्सन्स भनेको बोल्ड, इट्यालिक र अन्डरलाइन रहेको छ। यो हामीले फर्स्ट पार्टको भिडियोमा पनि भनिसकेका छौँ। अर्को एकदमै महत्त्वपूर्ण सर्टकट की रहेको छ सेभ एज। सपोज तपाईहरुले सेभ एज गर्नको लागि फाइलमा जानुहुन्छ अनि यसमा सेभ एज गर्नुहुन्छ र यो डकुमेन्ट तपाईहरुले आफ्नो डेस्टिनेसन फोल्डर अथवा फाइलमा सेभ गर्नुहुन्छ। तर यहाँ नगइकन तपाईले डाइरेक्ट F12 गर्नुभयो भने यो सेभ एजको अप्सन्स आउँछ र तपाईले यहाँ गएर लोकेसन दिएर सेभ एज गर्न सक्नुहुनेछ। र हामीले फर्स्ट पार्ट र सेकेन्ड पार्टको भिडियोमा वर्डलाई चाहिने एकदमै महत्त्वपूर्ण सर्टकट किजहरू, त्यसै गरी ट्याबहरू, ट्याबभित्र रहेका बटन अप्सन्सहरूको बारेमा डिस्कस गरिसकेका छौँ। तपाईहरुलाई यो भिडियो फर्स्ट पार्टको र यो सेकेन्ड पार्टको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो कमेन्ट गर्नुहोला र यस्तै भिडियोहरूको लागि तपाईले यस च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गर्न नबिर्सिनुहोला। Thank you.